अब हुँदाहुँदै मादेले कान्छी र सागरलाई घात दिने प्रयास गरेका छन्। कान्छी, अब तिमी मेरो घरमा सुख पाउँछौ, मसँग हिँड भनेर कान्छीलाई मादेले भनेका छन् र उता मादेले गाउँको एकजनाको कुरा सुनेर सागर र कान्छीलाई पापी भनिरहेका छन् र पापी सम्झेर उनीले मेरो घर जाउँ भनेर सकिएको छ। कान्छीले म तपाईँकी श्रीमती होइन बुझ्नुभयो भनेर अब कान्छी हतासिँदै उठेकी छिन्। अब के गर्छिन् त कान्छीले? 117 भाग तपाईले कुर्नुपर्ने हुन्छ, जसका लागि 117 भागमा के हुन्छ? दर्शकबिन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाउनुहोला। दर्शकबिन, यहाँ कान्छी 116 भाग तपाईले हेर्नुभयो, जुन विभिन्न खालका गतिविधिहरू समेटिएको छन्। 116 भागमा के देखिन्छ भने अब मादेले जुन कान्छी र सागरको सम्बन्धलाई तुयाएर उसले बर्बाद गर्ने कोसिस गरिरहेका छन्। दर्शकबिन, यता कान्छी र सागर भने तनावमा परिरहेका छन्। दर्शकबिन, यता कान्छीको माइतीमा जुन जेठी मुकुली खोलाले बगाएको खबर गरिएको छ र यता अर्की मुकुलीकी सौतिनी पनि म काली होइन सेती भनेर आफ्नो घर परिवारलाई आफ्नो रूप देखाइसकेकी छिन् र आफ्ना श्रीमान, सासू र देवर ससुरा सबै चकित परेका छन्। दर्शकबिन, तर यता कान्छीकी आमाले जुन छोरीलाई फोन गरेकी हुन्छिन् तर आफूले छोराको बिहे गराइदिएको अहिलेसम्म भनेकी हुन्नन् र त्यति धेरै कान्छी आमासित फोनमा बोल्न पनि चाहन्नन्, किनकि उनी घरमा एकदम धेरै तनावमा परिरहेकी छिन् र उसले आफू तनावमा परेको कुरा र दुईटा श्रीमान भएको कुरा उसले भन्न पनि सकिरहेकी छैनन्। यता मादेले म पनि त बोल्थेँ, मलाई पनि त बोल्नु मन थियो भनेर भनेका थिए, तर कान्छीले तपाईँले बोल्न मिल्दैन बुझ्नुभयो भनिरहेकी छिन्। कान्छीलाई कसरी हुन्छ फसाउन र कसरी हुन्छ आफ्नै बनाऊ भनेर मादे लाइरहेको देखिन्छ। दर्शकबिन, अर्को भाग झन् नसोचेको हुनेछ। दर्शकबिन, जुन मादेले अब के कान्छीलाई अब आफ्नो घर लान्छन् त? के मादेले अब सागर र कान्छीको सम्बन्धलाई तुयाइदिने मात्र हो त? के अब सागरले जुन आफ्नो कान्छी र छोरी मादेलाई जिम्मा दिन्छन् त? तपाईलाई जस्तो लाग्छ उस्तै हामीलाई कमेन्ट गर्नुहोला।